छोप छोप हाल्छु। यसको बडी पनि राम्रो हुन्छ है। उहिले गरे हुन्थ्यो नि, भोलि मास डल्लो बनेर सुगर यताउति राम्रो गर्छ। एकदम मिठो, आफ्नै बारीमा फुले होइन, नेचुरल खानुपर्छ। यसको हामी अहिले अचार गरेर खान्छौँ, अचार। टमाटर ल्याउनु भए रातो देखिन्थ्यो नि। काँडा बिच। यति होइन। त्यो आमा बासे भन्नु खाने बेला। ए, यति भयो। यो काट्नु पनि ठिक छ नि। बडी अचार तरकारी पनि मिठो हुन्छ। औलो छ। तिम्रो बाबु एउटा उ चाहियो। टालो ल्या, टालो। टालो कता हो? ठुलै भयो उसले। मसला। तेल हाल्नु पर्यो।
हालिदिएछ पट्का।
के के?
मेथी, खुर्सानी, जिरा अब हाल्छु। पानी पड्क्यो भनेपछि कालो भएछ। अहिले जिरा सिरा यिनी पड्काइदिएको छु। आइडिया त अनि बोक्ने क्या पिस्ने हो, फेरि खनखन भयो। मलौँ अब यसो राखौँ, पिठो मलौँ, यसपछि बत्ती आउँछ यहाँ आएपछि गहुँको पिठो आज इस्कुसको तरकारीसँग खाने। एकदम के छ टिपेन, सिस्नो टिपेन। त्यो बच्चाउने ढुङ्गो त एकचोटि अचार उ गर्ने उता लगाइदियो त यस्तो भयो। कता हो कालो।
अब रोटी राखिदिन्छु। त यो खाइसकेको छ जस्तो छ, नखाइ त। है, एकछिन। पिसेर खाने रोटी। रोटी खाने, भातभन्दा रोटी चोखो हुन्छ भन्छन् धार्मिक हिसाबले, अरू हिसाबले पनि पिसेर रोटी खाने, ऊ नभए पनि हुन्छ। त्यो के भन्छन्, ताउली अरू अरू चाहिएन यसमा त। यस्तो ऊ के भन्छन्, त्यो तौवा भए भइहाल्यो, हातले हाल्नु पनि सक्छन्। सजिलो तरिका मान्छेले खाने। अहिले ब्रेड गर्छन्, अरू गर्छन्, हाम्रो रोटी स्वास्थ्यको लागि पनि ठिक छ, पेट ठिक गर्छ। यो लोकल गहुँको हो, यो यताको गहुँको, लहको गहुँ, यता भन्दा पनि लहको। ताराले अलिअलि 2-3 किलो त्यसो। यो परम्परादेखि रोटी खान सिकाए। यो हाम्रो पुरी पनि खान्छन्, यो सुक्खा रोटी भयो। नान खान्छन्, विभिन्न किसिमको नान, परौठा, अब आलु परौठा, चिकन परौठा, रोटी हो। मोमो चाइना तिब्बतबाट। इन्डिया त रोटी धेरै मात्रामा खान्छन्, चाइनातिर बोफे स्टिम गरेर खान्छन् प्रायः। गहुँको रोटी हाल्दा त सजिलो हुन्छ, मकैको रोटी हाल्नु नजान्ने मान्छेले गाह्रो हुन्छ। ढिलो बनाउनु पनि गाह्रै। यस्तो रोटी खाएर साँझखेरि रोटीले मोटाउँदैन धेरै, ठुलो मोटो बनाउँदैन। मेरो शरीर ठिक छ नि, फिट छ। एक छाक रोटी खाने, एक छाक ढिँडो खाने। हुँदैन यहाँ ढङ्ग त हुन्छ। यो छ त त्यो नली, यो उ छ क्या, त्यसमा प्वाल छ भित्र, त्यहाँबाट बाहिर जान्छ। न त कम धुवा हुन त अहिले। नुन हाल्यो नि, नुन हालेपछि त्यो मसला हालेपछि भइजान्छ। यो हाल्ने। मैले छ। के हुन्छ? भोलि चटनी। सब हालिदिनु। कति राम्रो चुन हालिदिएपछि अमिलो खानेले काटी काटी काटेर खाने। जुङ्ले त यस्तो बुजा खान्छ नि, बुजा फर्सीको यस्तो खासा भयो।
मिठो लाग्यो। त्यत्रो नखाना ढिलो भोलि सिस्नु ल्याइदिएँ, भोलि खानु। एकछिन बिराएर खानुपर्छ, सधैँ खानु। जे पनि बढी खाएपछि उयो त हुन्छ। ल भयो, चाकु कस्तो छैन। टाला बनाउनु पर्ने चाहिँ, टाला टाला अब खाने हो। अमिलो बसिरहेको छ त। यस्तो भए चाख्नु है, खुब मिठो भयो होला ल आज। दाल थियो बिहानको। खानु पर्यो त। आज एक्लैमा आएँ, के गर्ने, एक्लै खाने भयो लाटो लाटो हान। अच्छा, मिठो छ। यो रोग धेरै फाइदा गर्छ नि त यो इस्कुसको प्रकारले। खासा मिठो भयो।
एक ढोक खानु।